दाजु विदेशमा निकै वर्ष बसियो, साह्रो गाह्रो हुँदो रहेछ विदेशमा बसेर।
हेर भाइ, विदेशमा जस्तो गाह्रो त के होला र?
हजुर
हामीले पनि साह्रो दुःख पाएर आर्मीमा लाउरे बनिनु, त्यसै हुँदैन, धेरै दुःख पाएका छौँ।
हो दाजु, हो हो। अनि दाजु मैले विदेशमा यसो अलिकति पैसा कमाएर लिएर आएको थिएँ दुःख गरेर। यो सारा खेत असाध्यै राम्रो लाग्यो। एउटा त्यो रामेको चाहिँ एउटा प्लट हानौँ कि?
हेर भाइ, सारा जमिन मेरो, ऊ बेला दुःख गरेर कमाएको, तेरो लागि के कमी? ल हिँड, हाम्रो खेती हेरौँ के कसो गरिरहेछन्, न काममा आउँछन् न केही गर्छन्।
हुन्छ दाजु, हस् जाउँ त, ल हिँड्नुहोस्।
ए बाबु, कता हिँड्नुभयो नि तपाईँ?
त्यही तलतिर जाउँ भनेको, काम थियो अलिकति।
के काम थियो तपाईँको? हेर्नु न बाबु, यहाँ मलाई लाउरेले तोरी गोड्नु भनेर भन्नुभएको छ। अब जाउँ न तपाईँ र म भएर यति तोरी सबै गोड्नु पर्यो। तपाईँको नि काम हुँदा म आउँछु नि त, यसो अर्म कर्म गरेर काम सघाउनु पर्यो के।
खै भाउजू,
अब के गर्नु त बाबु, यति काम सहयोग गर्नुहोस् न मलाई।
हुन त अब गाउँको समाजदारी नै पऱ्यो, सबलाई सहयोगै गर्नुपर्ने हो, गरिरहेको पनि छ अहिलेसम्म होइन। गरौँला नि त,
जाउँ न त बाबु, यति सबै गोडेर।
एकछिन गोड्छु अनि म जान्छु है।
ल हुन्छ बाबु, म पनि आउला नि तपाईँ खेतमा काम गर्नलाई। त्यसै त कहाँ बोला हो र, अर्म गर्नलाई हो क्या?
हेर, यहाँदेखि सबै मेरो, यो सारा सम्पत्ति, सारा सम्पत्तिको मालिक होइन। साने मानेको बुढीले कसलाई लिएर आएछ त्यहाँ?
जसलाई ल्याए नि काम गर्नु त हो नि दाजु, आफ्नो काम भइरहेछ, काम गरिरहेको छँदैछ। भोक पनि लाग्यो दाजु, अब खाना खानु जाउँ घरतिर।
ठिकै छ, काम गरून्, हिँड त,
हस् जाउँ अब।
काम गर्ने हो।
हो हो।
के गर्नु बाबु, कतिन्जेल अर्काको अर्म पर्म लगाएर बस्ने क्या मैले। आफ्नो त भाग्यै त्यस्तो छ, खालि दुःख मात्रै गर्नुपर्छ, आफूले अर्का काम नगरी कामै छैन। दुःख पाउनु पनि साह्रै ठुलो पीडा रहेछ।
के गर्नु त भाउजू, बुढो कजाउन र बजाउन मात्रै जाने रहेछन्।
के गर्नु बाबु, अस्ति मुखियाको जग्गामा काम गरिरहेको थिएँ। अब मुखियाको जग्गा काम नसकिकन लाउरेले खालि किचिच गरे गरे काम गरेको ठाउँमा गएर किचिच गरिदिने। फेरि अब अहिले लाउरेले यहाँ ल्याएर काम गर्न लगाएको छ।
के गर्नु त भाउजू, तपाईँको बुढोको नामै मानेर छ, मानो खाने जस्तै। के गर्लान् र काम? ए भाउजू, कति तोरी गोडेर बस्नु, मेरो कति काम बित्दो छ, म हिँडेँ।
Hi Jack.
High, रङ्गिला आइपुग्यो, बस्नु न।
आइपुगेँ। साँच्ची डेढ फुटे, सुन न, के अरे म त ख्याल ख्यालमै तिमीलाई माया पो गर्न पुगेछु।
के गर्छौ त बेबी? 5 फुटीले धोका दिन सक्छ, म एक फुटी जस्तो विश्वासीले अरू को हुन्छ र?
त्यही भएर होला मलाई रात दिन तिम्रो मात्र याद आउँछ।
बेबी सुन न, तिमीहरू म गर्नुपर्छ है।
के
त्यस्तो झिँगै पस्ने गरी अँगारेर किन तर्स्या नि? मैले त हाम्रो बिहे गर्ने भनेको नि।
कस्तो नट्टी छौ क्या है एक फुटे तिमी।
I love you too.
मलाई कहिले पनि नछोड हस्।
तिमी पाएपछि म कहाँ छोड्छु र? छोड्दै छोड्दिनँ म।
होइन ए बाँदरनी, तैँले अन्त केटो पाइनस्? मेरो एक फुटी बेबीले अँगालो हालेर बसेको छस्। तिमी चाहिँ के भएको नि एक फुटी बेबी? यो बाँदरलाई देखेर कन्ट्रोलै भएन तिम्रो, हँ?
कसम बिला, my name is Rangila के डार्लिङ। यो को हो फेरि हाम्रो बिचमा आउने?
हेर, उसले पनि मलाई माया गर्छ, म पनि उसलाई माया गर्छु।
कुरा त्यस्तो पो हो, आज म यसलाई छोड्दिनँ।
ए
कसम बिला के तँलाई त आज रङ्गिलाको रङ्ग देखाउँछु।
तैँले काहीँ केटो पाइनस्, मेरै बेबीलाई पटाउनु पर्ने होइन? तँलाई त छोड्नै छोड्दिनँ म।
आफू त डेढ फुटे, छुट्याउँ भन्ने सक्दिनँ, आफै मरेला भन्ने डर। दुई दुईवटा गर्लफ्रेन्ड बनाउनु चाहिँ गाह्रो रहेछ, हुँदैन रहेछ।
ए भाइ,
आज त जसरी तसरी जानुपर्छ यो, अब चाहिँ हुँदैन, भाग्नुपर्छ, मरिन्छ क्या हो।
आज त सिद्धिस्, म यही माटोमा गाडिदिन्छु तँलाई।
आज मलाई यस्तो लगेर मात्र बचिस्, नत्र तँलाई रङ्गिलाको रङ्ग देखाउँथे, बुझिस्? नत्र तँलाई रङ्गिलाको रङ्ग देखाउँथे।
यसलाई आफ्नो बनाउन पाएँ भने त कति मजा आउँथ्यो। मेरो मनै चुलबुल चुलबुल गरिरहेछ।
होइन, तिमीले ममा यस्तो के देख्यौ जो मेरो पछाडि लभ गर्छु भनेर यसरी मरिहत्ते गरेका छौ?
कसम टाँटेको होइन Priya, I love you Priya.
तिमी त मसँग लभ गर्छु मात्रै भन्छौ, तिम्रो त रोग छ नि फेरि स्यासा गर्ने, अनि त्यही माथि तिम्रो भुँडी पनि ठुलो छ।
तिमी मसँग लभ गर्छु मात्रै भन न प्रिया, म 100 वर्ष बाँच्छु।
त्यति माया गर्छौ र मलाई?
गरिहाल्छु प्रिया।
दुईजना जिस्क्यो, नाक चलायो, ओठ चलायो।
किन मसँग यसरी सधैँभरि सन्किन्छे भनेको त त्यो बोकेसँग लागेको रहेछ र पो, अनि मसँग टाढा टाढो टाढा टाढो हुने कुराहरू गर्दैछ त यसले। यसलाई मैले जानेको छु पख त।
छोरीहरू पनि छैनन्, अनि बुढी पनि कता गएछ? अब के गर्ने हो त बा?
हाम्रो घरमा पनि त कहिले आमा हलाउँछन्, कहिले बा हलाउँछन्, बा कस्तो हाँसै उता ल्याउँछ।
त गज्याङ्ग्रीलाई लालिपप खानुपर्छ, किराले दाँत खान्छ।
दाँत किलाले खाओस् कि मुख किलाले खाओस् कि त्यतिको तिमीलाई खाओस्, तपाईँलाई तुरन्त खाँदा मैले त्यही भनेको थियो, मलाई त आतो लालिपप चाहियो चाहियो। त धेरै तुरन्त नखाऊ है बाउ, तिम्रो त फोटो तुन्छ अनि मलाई गाह्रो पर्छ, म त फोटो नि कमाउनु सक्दिनँ, ऊ त लालिपप दिनु पर्छ।
अरे बा, यो गज्याङ्ग्रीले कति दिमाग खाएको मेरो, अर्की कोता गई।
एउटा लालिपप किनिन नसक्नेले सानोमा आमासँग किन तुत्न गएको त? नतुत्या भए म जन्मिन्थे, एउटा लालिपप किनिदेऊ कि त मेरो आमासँग नतुत्या भए हुन्थ्यो चिनी।
किन्दिनँ म तँलाई लालिपप सालिपप, यति बुढी भएर तँलाई लालिपप खानु पर्यो? तँलाई लालिपप किनिदिने पैसाले मलाई एउटा चुरोट आउँछ, बुझिस्?
कसम बिल्ला, my name is Rangila के। अस्ति मसँग त्यत्रो लडाइँ गरेर महाभारत मचाउँदा पनि अझ तँलाई नपुगेर फेरि यो बाजेसँग आएर झगडा गर्न थालिस् अनु।
के हो नानी, तिम्रो आँखामा मोतीबिन्दु लाग्यो कि क्या हो? यो त अनु होइन त, यो त मेरी छोरी हो, बुच्ची बुच्ची।
आगा भन्दा दिदी गर्नु नआइदिइहाल्यो फेरि। मेरो बाउको देप्पा दिएन भने बेदतको भाले त किन आइलागेको यो अर्का घरमा ढुक्नु ढुक्कुई ढुक्नु आएको ढुक्न ढुक्न तेरो घरमा भातकै हो, अनि मेरो घरमा आएको तँ के के अति पनि त तैँले बाटोमा भने के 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 भन्थ्यो होइन, खालि चुप खान्न बाटी।
कसम बिल्ला के, दुईजना मान्छेको अनुहार एउटै छ अनि म चाहिँ झुकिन्न त।
यहाँ आफ्नो लालिपप दिदी त कतिले लालिपप किन्दै भन्नु जाऊ त, आजकल ढुक्क आकी मलिजा हो त फुली खालि होइन बा। ततै त अन्त आफ्नो बुवा लालिपप किनिदिनु तैँले पत्ता लगाइल।
कति लालिपप लालिपप भनेर बस्छेस्, किन्दिनँ म लालिपप सालिपप। मलाई चुरोट खान तल तल लाग्यो, म हिँडेँ पसलतिर।
ए दाउ दाउ भएपछि फोटो तुलेर मल्यो भने म त पानी पनि दिन्न, त्यही बेलामा लाठी हानेर कति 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 माथि पाता तिमीलाई। लालिपप पनि कतै नचिन्ने भयो त कहाँ जाने होला, म पनि जान्छु कसको घरमा के छ चोर्न त जानु पो जान्छु, म पनि बस्दिनँ।
ओइ तिन मानेकी छोरी खाए घिचो सुत्यो खालि, घरमा काम गर्नु पर्दैन, उज्यालो भइसक्यो उठ। होइन यो कति सुते कि म कति गाउँ घुमेर आइसकेँ, छोरी कहाँ गइसकी?
होइन न, एकछिन सोध्न पनि नदिने कस्तो हो क्या तपाईँ?
सुतिर तिन मानेकी छोरी
भुसुकै निदाइछ बुढा, न टाइममा उठ्नलाई यसो घडी छ, घडी पनि छैन, घाम लागिसकेको छ, मलाई कसरी थाहा हुन्छ त नि?
कति मरेको रिसले।
मेरै बुढीको अनुहार परेको को मुन्टे छ फेरि यो गाउँमा?
त्यसलाई त भेटौँ न, मैले भेटेँ भने त्यसलाई के गर्छु मलाई थाहा।
झगडा गरेर केही हुँदैन बुढी, एउटै अनुहार भएको मान्छे 7 जना हुन्छ भनेर सुनेको छु मैले।
हेर बुढा, जति झगडा गरे पनि बुढाबुढी सँगै मिलेर बस्नु पर्दो रहेछ। बुढाबुढी भनेको एउटै रथको दुईटा पाङ्ग्रा भन्छन्। तिम्रो र मेरो झगडाको बिउ पनि मरी कि जिउँदैछ अत्तो पत्तो छैन।
रोप्ने हो यी बिउ,
रोप्यौ बिउ खुरु खुरु झारो खाला यहाँ।
नरोपे तँलाई रोप्नु त।
ताती तिमी यहाँ त हो, म त तिमीलाई कति ढुन्न गएको, तिमी त लन्डन, यो त तिमीलाई बुली हो, अनि तिमीले आज मलाई बिहा गर्छु भन्ने होइन, लालपप खाँदै बिहा गर्नु पर्छ, अनि तिमीले त्यो भन्दै मान्छु, तिम्रो माथि पनि तत्तु, तिम्रो
ए भगवान, तेरो मैले के खाइदिएको छु र? मेरो आएर यहाँ दिमाग खान्छस्।
तिमी त बिहा गर्ने हो, म त जान्दैन।
ए पुत्ता बागमतीमा टाढो खुट्टा कहाँबाट यो गाडो आइलागेछ फेरि, यत्तेरिका के गरौँ म?
तिम्रो अहिले तुत्तु नि म फेरि।
होइन, तेरो दिमाग त ठिक छ, के चुस्छु भनेको?
ललिपप तुत्तु भन्यो त। है ताती, तिमी त त्यो त डाली जस्तो बुलीसँग नतुता है, नतुता। अहिले सँग किन तुत्नु त्यति सँग म सँग तुता। तिम्रो अहिले त बच्चा पनि भएको छैन, म बच्चा पाउँछु। अब म तिमीसँगै तुत्छु है, माया गर्छु। अन्त तिमीले त उता त तुत्यो त भन्नु न है। छैन अहिले त ताती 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 ताती
चोर
होइन ए ल्याङ्ग्रे दाई, के छ तपाईँको हालखबर? खै त कहिले देखिँदैन, अहिले त कताबाट आउनुभयो? सन्चै हुनुहुन्छ नि?
खै ठिक छ भन्नु, के बेठिक छ भन्नु,
किन र के भएर त्यस्तो?
के मात्रै भएन र नानी। एउटी छोरीलाई लालीपप चुस्दै ठिक्क छ, एउटी छोरी गाउँ चार्दै ठिक्क छ।
खै के भन्नु ल्याङ्ग्रे दाई, हुँदा पनि सुख छैन, नहुँदा पनि सुख छैन।
सुख दुःख भनेको यस्तै हो नानी, जिन्दगी अब यसै पनि टर्छ उस्तै पनि टर्छ।
छोड्नु सबै कुरा, सुख दुःख सबैको जसरी नै टर्छ क्या, किन आत्तिनु भएको?
ए छोरी, एउटी गजेङ्ग्रीलाई लालीपप चुस्दै ठिक्क छ, कति सात गाउँ चारेर किन रुन्चे अनुहार बनाएर आएकी?
बुवा पनि कति कराउनु भएको, हाप्सिलो करा जस्तो। आफूलाई यहाँ कत्रो तनाव भइरहेछ।
मैले कुरा गर्दा पनि तँलाई कराए जस्तो हुन्छ, कस्तो मातिएको त? हँ?
जहिले यस्तै गाडी गर्नुहुन्छ। मेरो पनि धेरै काम छ, म हिँडेँ।
यस्तै हो ल्याङ्ग्रे दाई, तपाईँको छोरी यो पनि मेरो बुवा माने जस्तै खालि घुर्की लाएर मात्रै हिँड्न जानेको रहेछ। के गर्नु, जानु पर्यो।
कहाँ हिँडेको तिमी? यता आऊ न।
तिम्रो बुढी त होइन त म, किन बोलाएको, के भयो?
के हुनु नि, तिमीलाई हेरेर बस्न मन लाग्यो नि।
हेर्ने मात्र हो कि अरू केही नै गर्ने हो?
कुरा के भने नि, मेरो बुढी र तिम्रो यो थुतुनो ठ्याक्कै मिल्दो रहेछ। तिमी अरूसँग ट्याँ ट्याँ गऱ्यौ भने त मलाई तनाव र टेन्सन हुन्छ। बरु सक्छौ भने तिमी पनि मसँगै मिलेर बस्नु पर्यो।
कसम बिल्ला के म तिमीसँग मिलेर बस्ने, सम्झिने पानी छम्किने, खुब आयो मिलेर बस्ने। अनि मैले चाहिँ अरूसँग बिहे गर्दा तिमीलाई चाहिँ के को टेन्सन?
ओहो, यो त अति भयो त, यसरी त गाह्रो हुन्छ त।
ताती यो अनि यो त्यति त्यो त ताली लाथी। अनि त्यसपछि है हाम्रो घरमा न यस्तो पाइन्ट लाई, यस्तो त्यातेको पाइन्ट लाउने, तिमीले बुढी त एकदम खत्तम ल्याइदियो नि त ताती।
ए पुत्ता, चुनी खेलमा ठाडो खुट्टा, मैले त बिहे गरिसकेँ त, अब फेरि कतिचोटि बिहे गर्नु मैले? हे प्रभु,
नाइ ताती, म तिमी सँगै बिहा गर्ने हो। ऊ पनि त म जस्तै त, अनि उसको पनि त दिएछ, मेरो पनि त त्यही छ, मेरो त केही फला छैन, म त बरु छैन अलिअलि एक बट्टा बट्टा पाउन लाउँदैन, म त 6 महिनामै पाउँछु नि त। तितो तितो एकैचोटि बाला खेलौला तलाले फुतु फुतु तलाले अन्त निकाले जस्तै गरी।
हे प्रभु, मेरो बुढी त छ त, म कहाँ बिहे गर्छु? बिहे गर्दा गर्दा गरेर म सुकेर मर्दिनँ भने।
म त तिमीसँगै बिहा गर्ने है आमा आएको छु। ओहो, म त तिमीसँगै बिहा गर्छु। अब है यस्तो नि गर्छु, यस्तो यस्तो नि गर्छु, यस्तो नि गर्छु। ताती, अब त ताती होइन, तिमी मेरो बुला बुला।
तिमीलाई त मजा आइरह होला होइन?
यता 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 नि हुन्छ, यता नि हुन्छ है ताती।
भुत्रो आउँछ मजा, मान्छेले तनाव र टेन्सन तैँले बिहे।
ओइ बुढा बुढा
के को बुढा, कहाँको बुढा म?
बुढा बुढा लालबाबु किन मरि। घाम लाग्दैछ, कति लाम्रो एउटा लालपप किनिदियो मलाई। लालपप त किन हाल्छको त्यसले किन्दैन है, तिमी एउटै लालपप किन्नु ल।
ए भनेपछि तँलाई मैले लालीपप किन्दिनँ। सक्दिनँ म लालीपप सालीपप किन्नलाई, मेरो त्यही काम बाँकी छ अब।
भिकालीका तन तन अब यता तिलाएछ भने तँलाई म बोगलाला लगाउँछु। दाथी दा बाक।
हेर च्यासी, तिमीलाई मैले धेरै अगाडिदेखि मन पराएको, कहिले भनौँ कहाँ भेटौँ जस्तो भइरहेको थियो। आज यस रिसोर्टमा बसेर भन्ने सुवर्ण अवसर मैले पाएको छु।
हो र, ममा त्यस्तो के देख्नुभयो तपाईँले? बरु हेर्नु न, आज मलाई मेरो त्यो एक फुटे बोयफ्रेन्डले धोका दिएर लास्टै टेन्सन भएको छ भने। नचाहँदा नचाहँदै त्यो एक फुटेलाई बोयफ्रेन्ड बनाएको, त्यसले पनि धोका दियो।
च्यासी बेबी, त्यो एक फुटेको नि भर गरेर हुन्छ? हामी जस्तो 5-6 फिटेको त विश्वास गरेर हुँदैन। त्यो एक फिटेको,
मैले कति धेरै विश्वास गरेको थिएँ त्यो एक फुटेलाई, तर आज आएर हेर्नु न, घरको न घाटको बनायो।
त्यो एक फिटे डेढ फिटेको कुरा छोडिदेऊ। अब मङ्सिर पनि आउँदैछ, तिमी र म बिहे गरौँ र यो जाडो महिना आनन्दसँग कटाइदिउँ।
तपाईँले भनेको पनि ठिकै हो, तर के गर्नु, मुखले भनेर मात्रै हुँदैन, व्यवहारमा उतार्नको लागि फेरि यो चाहिन्छ।
त्यसको लागि किन चिन्ता गर्छौ च्यासी बेबी? लाउरेको भाइ पो हुँ त, लाउरेको भाइ। देश विदेश घुमेर पनि आएको छु, मसँग रुपियाँ पैसा पनि छँदैछ, मेरो खेतीपाती जग्गा जमिन पनि छँदैछ। अनि जग्गा जमिनले पुर्नै परे पनि म पुर्दिन सक्छु तिमीलाई। तिमी ढुक्क हौ न च्यासी बेबी, म छँदैछु नि तिम्रो लागि, हुन्न र?
के थाहा, फेरि तपाईँले नि यस्तै भनेर त्यही एक फुटे जस्तै गर्ने हो कि?
एक फिटेको अगाडि पछाडि नलाग च्यासी बेबी तिमी, म छँदैछु नि 5-6 फिटे, तिमी किन चिन्ता गर्छौ?
त्यसो भए त ठिकै छ, हुन्छ।
जसलाई मैले यति धेरै विश्वास गरेको थिएँ, आज उसैले मलाई यति ठुलो विश्वासघात गरेको छ। त्यो हप्सिनीलाई लिएर आएर यो रेस्टुरेन्टमा बसेको रहेछ। यसलाई त मैले पख्न मैले जानेको छु।
ए हो र? अनि के गफ मात्र दिने कि खाना नि दिने? अब यसरी गफ दिने त कति छन् कति छन्।
ए खानी, लु जाउँ त हिँड, के खान्छौ? जे खान्छु भन्छौ म त्यही खान दिनु तयार छु। ल हिँड नि त, हिँड। ल अब जाउँ, ल ल हिँड हिँड हिँड।
ल हुन्छ त्यसो भए।
होइन हौ सानै, खुट्टा हल्लाएर बस्नु परेछ, दिमागै खराब। यत्रो ऋण गाउँमा गएको छ, कसैले दिने होइन।
लाउरेबा नमस्कार।
ए बोके के को लागि आइस है?
त्यो पारीको 10 रोपनी जग्गा फेरि हानिदिउँ कि भनेको, यसो ऋण पाइन्छ कि 15 लाख जति।
ए अस्तिको ऋण दिनु सकेको छैन, अझै पनि यसलाई ऋण चाहियो अरे।
यस्तो अवस्थालाई चाहिँ ऋण दिनु भएर तपाईँको पैसा नउठेको दाजु, यस्तोलाई दिने होइन। यस्तोको त कस्तो चतुर्करा छ भनेर मलाई थाहा छ, उसलाई त ठिक पारेर मैले जानेछु दाजु।
ए चुप लाग् त, लाउरेको भाइ भनेर बढी फुर्ती लाउँछस्, तरुनी र घुम्न तँलाई हुने, मैले ऋण माग्न नआउने त्यो दाइसँग।
ऋण मागेपछि तिर्नु पर्यो नि, तिर्नु परेन?
एसीमा ज्याक्ने ठुलो कुरा गर्छस्?
ओइ लाउरे बढी भएको।
मेरो उल्टो 10 लाख पनि खाने यसले। हेर गाउँले हो के के यसलाई कारवाही गर्नुपर्छ गर, मलाई थर्काउने उल्टो। ल हेर गएर साने गर यसलाई कारवाही।
हो, गर्नै पर्छ, गर्नुपर्छ। यस्तो पैसा खानेलाई लुगा फुकालेर नाङ्गाझार पारेर गुन्द्रुक सुका जस्तो चाहिँ लगेर कौसीमा सुकाउनु पर्छ। त्यही भएर कता भाग्यो?
के हो मान्छे 1.5 फुटे भयो भने धन्नै मेरो ज्यानले बाबा।
यत्र गाउँले ठेलेर गएको थाहा छैन, म 1.5 फुटेले ठेलेर तपाईँ लड्नुहुन्छ र? यो पाराले त तपाईँ पृथ्वीमै रहनुहुन्न, त्यसैले कुर्ची राम्रोसित बनाउनु।